नमस्कार, यति बेला तपाईँ सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ र हाम्रो साथमा आज हुनुहुन्छ रविरत्न चुडाल सर। विशेषतः भाइरल झाँक्री प्रकाश भुजेलको गाडी एक्सिडेन्ट भइसके पछाडि जुन बाइक ठोकिएको थियो त्यो बाइकको चालकको एकजना चालकको चाहिँ मृत्यु भइसक्यो भनेर न्युजहरू आइसकेको छ। यो विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
कति जानकार हुनुहुन्छ हिजो प्रकाश भुजेल भाइरल झाँक्रीको गाडी र एउटा बाइक ठोकिँदाखेरि आज मात्रै चालकको मृत्यु भएको हस्पिटलले प्रमाणित गरिसकेको छ?
सबैभन्दा ठुलो कुरा यस्तो नहुनु पर्थ्यो होइन, भइदियो। यसमा हामीले एक्सिडेन्ट भन्ने केसलाई अब हिँड्दै गर्छ, उड्दै गरेको प्लेन झर्छ, कुद्दै गरेको पानी जहाज डुब्छ, गाडीहरू जुत्छन्, बाइकहरू जुत्छन्। तर यस विषयमा एउटा महत्त्वपूर्ण चाहिँ के छ भन्नुहुन्छ भने एउटा आश्रम खोलेर बसेको, एउटा भगवानको आस्थाको नाम लिएर दुनियाँ नेपाली जनतालाई टिकटक र सामाजिक सञ्जालमा ठग्ने, क्यान्सर ठिक बनाइदिन्छु, अमेरिका जाने भिजा लगाइदिन्छु, बहिरोलाई आँखा कान सुनाइदिन्छु, अन्धोलाई आँखा देखाइदिन्छु भनेर ठग्ने भाइरल प्रकाश भुजेल भन्ने प्रकाश झाँक्रीको गाडी, 4 करोडको गाडी, जो हिजो खलासी काम गरेर हिँड्दा पनि उहाँले केही एक्सिडेन्ट गरेका घटनाहरू पनि हामीले बुझेका थियौँ। र अहिले उहाँले चलाएको गाडी 81, तपाईँको हिजो ती दुईजना व्यक्ति मात्रै होइन, छेउका 8 जना पनि मर्थे। त्यो हिसाबले गर्दा गाडी एक्सिडेन्ट हुने बित्तिकै खुद प्रकाश झाँक्री एउटा मानव सेवामा हिँड्ने, नेपाली जनतालाई सेवा गर्ने, राष्ट्रलाई सेवा गर्ने र गोरखनाथको नाम बेचेर खाने प्रकाश झाँक्री गाडी ठोकिने बित्तिकै ती बिमारीलाई लगेर हस्पिटलमा पुर्याएको भए सायद ती बिमारीहरू बाँच्थे होलान्। तिनका छोराछोरीको आस लाग्दो भर पर्दो बाउआमालाई आज सिद्ध्याउनु भनेको प्रकाश झाँक्रीमा ठुलो अराजकता के देखियो भने प्रकाश झाँक्री हिजो किन भाग्नुभयो? एक्सिडेन्ट हुने बित्तिकै किन प्रकाश झाँक्री गाडी छोडेर भाग्नुभयो? अनि एकछिनमा म एम्बुलेन्स बोलाउन गएको किन भन्नुभयो? प्रत्यक्षदर्शीहरू रोइराखेका छन्, मान्छे मारो कि मारो भनेर दर्शकहरू रोइराखेका छन्। अझ उहाँले के बयान दिनुहुन्छ? मलाई कुट्न सक्थे, मान्छेका हातमा रड थियो, मान्छेका हातमा डन्डा थियो, त्यही भएर म चाहिँ एम्बुलेन्स लिन गएको भन्नुहुन्छ।
होइन, त्यो त सत्य पनि हुनसक्छ। उहाँलाई सडकमा जसरी उहाँ विरुद्ध नागरिकहरू उर्लिएका थिए त्यति बेला होइन, घटना भएको ठाउँमा उहाँमाथि हातपात पनि हुन सक्थ्यो, गाडी पनि जलाउन सक्थ्यो त्यहाँ।
हजुर हजुर, हातपात त प्रकाश झाँक्रीलाई पहिल्यैदेखि हुन्थ्यो। साँखुका जनताले उसलाई लखेट्न खोजिराखेका थिए। एउटा भगवानको नाम बेचेर, भगवानको आस्थालाई चाहिँ एकदम ढोगी काम गरेर नेपाली चेलीबेटी र नेपाली दाजुभाइबाट जुन तरिकाले एउटा खुन पसिना कमाएको एउटा थालको 3000 रुपियाँ लिएर चाहिँ केही मिडियाकर्मी साथीभाइहरूलाई किनेर जुन सञ्चालन गर्दै आउनुभएको थियो प्रकाश झाँक्री, त्यो पनि एउटा दैवले देखाइदिएको हो। हामीले यसरी पनि बुझ्नुपर्छ। अब तपाईँ भन्नु, पीडितलाई ठोकिने बित्तिकै पीडितलाई तत्कालै उपचार गर्न लानुपर्ने प्रकाश झाँक्री किन भाग्नुभयो?
तर उहाँले
सायद उहाँको लाइसेन्स नहुन सक्छ, उहाँको लाइसेन्स नहुनुको कारण
यो लाइसेन्सको विषयमा अहिले आउँला। उहाँले लाइभमा आएर के भन्नुभएको छ भने, मेरो भाइहरूलाई, मेरो त्यहाँका स्टाफ साथीहरूलाई मैले हस्पिटल लैजानु भनेर म चाहिँ त्यहाँबाट निस्केर हिँडेँ, किनभने मलाई साह्रै दुःख लाग्यो त्यो घटना घटिसके पछाडि भनेर भन्नुभयो। यो घटना उहाँले त्यस्तो भन्नुभयो नि त, तपाईँले त भाग्यो भन्नुभयो,
उहाँले सुन्नु, गाडीमा 4-5 जना थियौँ हामी, 4-5 जना त्यहाँ प्रत्यक्षदर्शीले के भन्नुभएको छ भने प्रकाशजीलाई हामीले यो यस्तो एक्सिडेन्ट भएपछि बिमारीलाई हस्पिटल लैजाउँ भन्दा होइन म गाडी लिएर आउँछु भनेर 4-5 जना उता लाग्नुभयो र यहाँ मान्छेको लास छोडेर यसरी जानु पनि प्रकाश झाँक्रीको होइन।
हस्पिटलसम्म त पुऱ्याइयो होइन?
हस्पिटलसम्म पुर्याइयो त प्रकाश झाँक्री भाग्नुको एक्सिडेन्ट ठिक छ त, चल्दै गरेको गाडी हुन्छ, मैले भने एक्सिडेन्ट नहुने होइन, हुन्छ। हामीले एक्सिडेन्ट भएका लासहरूलाई उठाएका पनि छौँ, त्यो भनेको होइन। एक्सिडेन्ट हुने बित्तिकै प्रकाश झाँक्री एउटा गुरु, एउटा भगवानको नाम बेचेर खाने गुरु, त्यो गुरुले एक्सिडेन्ट हुने बित्तिकै भाग्नुको कारण के हो? किन भाग्छ भने ड्राइभर कि उसँग लाइसेन्स हुँदैन। पब्लिकले एउटा गुरु जस्तोलाई किन कुट्थे?
ए उहाँसँग लाइसेन्स पनि नहुन सक्छ?
हो, म त्यो भन्दैछु। कुनै ड्राइभरले एक्सिडेन्ट गरिसकेपछि मान्छे मर्ने स्थिति भएपछि त्यो आफ्नो ज्यान बचाउ र आफू कानुनप्रति बच्नको लागि ऊ भाग्छ। अब उसले भागेर कसैलाई सोधो होला, मसँग लाइसेन्स छैन, मैले यसरी एक्सिडेन्ट गरेँ, मलाई गाउँवालेलाई चाहिँ अब कुट्न आँटे मार्न आँटे, के गरौँ भनिसकेपछि कसैले उसलाई चाहिँ एउटा भनौँ न आश्वासन दियो होला, अनि ऊ पुलिस चौकीमा आयो। हामीले यसरी बुझ्नुपर्छ। अब केही मिडियाकर्मी साथीभाइ पनि पछि लागेका छन् हेर्नु। अब मिडियाकर्मीहरू यसरी हात धोएर पछि लागेका छन् कि यत्रो ज्यान केस भइसक्यो, दुईजनाको ज्यान गइसक्यो, हामी प्रकाश झाँक्रीलाई
दुईजना होइन, एकजनाको ज्यान गयो, एकजना सिकिस्त हुनुहुन्छ भेन्टिलेटरमा।
सिकिस्तै हुनुहुन्छ। उहाँ पनि सुन्नु सुन्नु, तपाईँको उहाँको पनि नाजुक छ स्थिति। यस्तो नहोस्, यो नहोस्, कुनै मानवको अन्त्य नहोस्। एउटा मानव जानु पनि नेपाललाई घाटा हुनु हो। मैले त्यो त्यसरी भन्नु हुँदैन। मैले के भन्दैछु भने प्रकाश झाँक्रीले गरेका क्रियाकलाप, प्रकाश झाँक्रीले गरेका अपराध, प्रकाश झाँक्रीले गरेका बैगुनी कामहरूको आज भोग्नु परेको प्रकाश झाँक्रीले दैवी दण्ड हो। यो चाहिँ दैवले दिएको प्रकाश झाँक्रीले दण्ड हो। र दैवले कसरी दिनुभयो हेर्नु, दुईजना जो बाइक सवार हुनुहुन्थ्यो त्यसमा श्रीमान बित्नुभयो, श्रीमती आइसियुमा हुनुहुन्छ।
हो।
अब भगवानले दण्ड कसरी दिए हेर्नु, ती दुईटालाई दण्ड दिए। ती हामी जुन एक्सिडेन्ट भएका छन्, जसको एउटा प्राण गइसकेको छ, एकजना भेन्टिलेटरमा हुनुहुन्छ भने अब तपाईँले एउटा कुरा बुझ्नुहोस् कि अब कानुनले प्रकाश झाँक्रीलाई कुन तरिकाको परिबन्धमा कुन कानुन लगाउने हो भन्ने हामीले पनि बुझ्नुपर्छ। र मैले केही विज्ञहरू, केही हाम्रा कानुन सम्बन्धीसम्म मैले बुझ्दाखेरि चाहिँ कुनै पनि गाडीको ड्राइभरले लाइसेन्स नभएर कसैलाई गएर चाहिँ दुर्घटना गरो भने त्यो ड्राइभर पनि कर्तव्य ज्यानमा जान्छ र गाडी मालिक पनि कर्तव्य ज्ञानमा जान्छ भनेर मुलुकी ऐनमा लेखिएको छ भन्ने कुरा मैले बुझेँ। किनभने हामीले पहिला यी कुरा बुझ्नुपर्छ, कानुनले केसम्म गर्छ भनेपछि उहाँ कर्तव्य ज्यानमा जानुहुन्छ,
कर्तव्य ज्यानमा जाने भयो उहाँ भनेपछि होइन? होइन, विशेष त एक्सिडेन्ट भएको ठाउँबाट भाग्नु नै कानुनलाई
सहयोग नगर्नु हो
ठग्नु भन्ने अर्थ लाग्छ सर यो दुर्घटनाक्रममा।
लाग्छ। फेरि हेर्नु, यो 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 रुन मन लाग्छ मलाई, ओहो मलाई टेन्सन लाग्छ। किनभने तपाईँले एक्सिडेन्ट गर्नुभयो, तपाईँले एक्सिडेन्टको मलाई एक्सिडेन्ट गर्नुभयो, मेरो स्कुटी लगेर उत्तानो पारिदिनु भयो, के तपाईँ भाग्ने? तपाईँले हत्ता न पत्ता मलाई हस्पिटल पुर्याउने कि तपाईँ चाहिँ भाग्ने त? तपाईँ गाडीबाट उत्रेर हो।
भाग्नुबाट नै गलत त भइसक्यो।
अनि भरे प्रकाश भुजेलले के भनिया छ भने म अहिले बौद्ध चौकी कानुनलाई सहयोग गर्न आएँ भनेर भनिया छ। पहिला किन भाग्नु र पछि किन कानुनलाई सहयोग गर्न आउनु भन्ने कानुनले त जसरी पनि प्रकाश भुजेललाई लिन्छ नि, टिकटकमा देखाउने मेरो गाडी भनेर, फेसबुकमा देखाउने मेरो गाडी भनेर, म पोखरा जाँदैछु भनेर फेसबुकबाट लाइभ गरिदिने त्यो गाडीमा भने नेपाली जनताका खुन र पसिनाले लतपतिएको पैसा प्रकाश भुजेलले युज गर्नु हुँदैन थियो। त्यो पैसा ल्याएर पशुपतिमा वृद्ध आश्रममा ल्याएर आमाहरूलाई खुवाइदिएको भए हुन्थ्यो। यत्र भुकमारी लागेका छन्, कसैलाई घर बनाइदिएको भए हुन्थ्यो। भूकम्प पीडितहरूलाई एउटा घाँस बाँस कपासको ठाउँ दिएको भए हुन्थ्यो। प्रकाश भुजेलले एउटा सम्पूर्ण मिडिया दाजुभाइहरूले देखाउनु भयो, कति मिडियालाई लगेर प्रकाश भुजेलले बौद्ध चौकीमा लगेर थुनो, कति मिडियाले के समेत भने प्रकाशजी तपाईँ यो गलत हरकत नगर्नुहोस्, तपाईँसँग कुनै शक्ति छैन, तपाईँ एउटा ढोगी काम गरेर गरी खानु हुँदैछ भन्दाखेरि ती मिडियालाई पनि लगेर चौकीमा हालियो। देशभरिका पुलिस मैले किनेर राख्छु भन्ने प्रकाश भुजेलले यस्ता अपराध काम गरेको, यस्तो अपराध क्रियाकलाप गरेको कारणले गर्दाखेरि उसले आज रुनु परेको। अब हेर्नु उसलाई अपराध कति लाग्छ। जेठीपट्टिकी बुढीकी छोरीसँग अँगालो मारेर रुँदै थिए प्रकाश झाँक्री। अब जेठी बुढी कहाँ छिन्, डिभोर्स भएको छैन, उता 16-17 वर्षकी केटी ल्याएर श्रीमती बनाएका छन् भने प्रकाश भुजेल आफू के भन्छन् भने म एउटा सत्यवादी मान्छे हो, ममा एउटा भगवान उत्रेको छ भन्ने व्यक्तिले जुन प्रकारको मासुका फिला, कुखुराका रोस, राति भएपछि रक्सीको भट्टी, तरुनीका तिग्रा, यस्ता काम गर्छन् झाँक्रीले। यो काम गर्दैन। प्रत्येक मिडियालाई थाहा छ प्रकाश भुजेल कस्तो हो भनेर।
भनेपछि सर प्रकाश भुजेल यो के भन्छ अलिकति अराजक शैलीमा प्रस्तुत हुने व्यक्ति नै हो।
अराजक आज पुण्य गौतमलाई ओछ्यानमा कसले पारेको, रवि चुडाललाई लखेट्दै अनामनगरमा कसले लखेटी लखेटी उडी उडी कुटेको, रवि चुडालको मोबाइल कसले लुटेको, रवि चुडालको औँठी कसले लुटेको, ती माथि नभएर बौद्धको हाम्रो पाण्डे डिएसपी साहब हुँदाखेरि रवि चुडाललाई पक्राउ पुर्जी दिएर एक कुटेर पनि एक दिन थुन्ने प्रकाश भुजेल हो।
यो अराजक
खबर बुलेटिनलाई मेरो घरबाट इन्टरभ्यू लिँदा लिँदै 7 जना पुलिस पठाएर खबर बुलेटिनलाई महाराजगञ्जबाट बौद्ध पुर्यायो भने मलाई तुरुन्तको तुरुन्त घर खाली गर्न लगाइयो।
गतिविधिमा संलग्न नै हो त्यसो भए हो।
संलग्न प्रकाश भुजेल र तपाईँको पुण्यदाईको केसमा पनि त यिनैका नाम आएका छन्। मेरा केसमा, पूर्व डिएसपीका केसमा हिजो तपाईँको हेर्नु मेन पावरभित्र छिरेर ती व्यक्तिहरू चाहिँ मार धडाका मेन पावरका व्यक्तिलाई कुट्दै 2-3 लाख कमिसन खाँदै हिँड्ने व्यक्तिहरू हिजो पनि तपाईँले मेन पावरमा हेर्नुभयो होला भने यो एउटा गुट छ। यो गुटलाई अन्त्य गर्नको लागि दैवी शक्ति पनि युज गर्नु, दैवी शक्तिले पनि हेर्नु भएको छ र पुलिस प्रशासन कानुनले पनि यो केसलाई राम्ररी हेर्नु भएको छ भने अहिले प्रकाश भुजेल मात्रै होइन, अपराधीलाई दण्ड दुईतिरबाट भएको छ, एउटा दैवी शक्तिबाट पनि भएको छ, एउटा राज्यको कानुनबाट पनि भएको छ। भने अब पीडितलाई के न्याय मिल्छ, पीडितलाई कसरी न्याय दिने भन्ने कुरा अब हामीले हिँड्नुपर्छ।
होइन, ज्यानभन्दा ठुलो त के हुन्छ र सर, ज्यानै त गइसक्यो हेर्नुहोस् त।
ज्यानै गयो त उहाँहरूका छोराछोरी होलान्, उहाँहरूका सन्तान होलान्, उहाँहरूका आमा बाउ होलान्। अब जो एकजना पो बित्नुभयो त अर्कोजना त अपाङ्ग हुनुहुन्छ नि त हस्पिटलमा, आलस तालस हुनुहुन्छ नि त, भने उहाँ बाँच्नुभयो भने पनि उहाँलाई के गर्ने? अब जो उहाँका परिवार बालबच्चा छन् उहाँलाई कसरी न्याय दिलाउने, यो चाहिँ तपाईँ हामीले बोल्नु पर्यो। एउटा मानव हिँड्दा हिँड्दै एक सेकेन्डमा उसको मृत्यु हुन्छ भने अब यहाँ तपाईँको एउटा गाडीको लाइसेन्स ननिकाल्ने, राम्रो ट्रायल नदिने, जाँड खाएर गाडी कुदाउने र त्यहाँ हेर्नु एउटा अर्को भिडियो पनि आएको छ प्रकाश भुजेलको एक्सिडेन्ट हुँदाखेरिको गाडीभित्रको क्लिप निकालेको छ। ओए ओए मरियो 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 भनेर ड्याममै लगेर ठोकिदिएको छ। ल हेर्नुहोस् तपाईँले, किनभने प्रकाश भुजेलले ती दुईजना मान्छेलाई बचाउन सक्थे, अगर अलिकति टर्निङ गरिदिएर उता फेरि 8जना मान्छे मर्थे, लगेर ट्रिपरमा ठोकाइदिनु नि उसले आफ्नो गाडी, त्यो बाइकलाई किन हान्नु उसले? आफ्नो ज्यान बरु उसले आफ्नो ज्यानलाई छोड्नु पर्थ्यो क्या ती दुईजनालाई बचाउनको लागि। उसले के भन्छ, एकतिर ट्रिपर थियो, एकतिर 4-8 जना मान्छे बसेका थिए, उता बाइक थियो, मैले लगेर सटरभित्र पसाइदिएको छ गाडी। कस्तो खालको गाडी कुदाएको?
होइन, उहाँ त रुँदै लाइभमा आएर फेरि गल्ती पनि स्वीकार्नु त भयो होइन, तर गल्ती स्वीकार्दैमा मान्छेको ज्यान फर्किँदैन
उसले धेरैचोटि गल्ती स्वीकारेको छ। सुन्नु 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 सुन्नु, प्रकाश भुजेलको नाटक सुन्नु। बिचमा ममाथि हमला गरियो, रुँदै मिडियामा आयो प्रकाश भुजेल, म 10 दिनभित्रमा विदेश जान चाहन्छु, म यो ठाउँ छोड्न चाहन्छु भनेर चाहिँ तपाईँको पुलिस प्रशासनलाई पनि मुर्गा बनाइयो। प्रकाश भुजेलले यसरी मुर्गा बनाउँछ। फेरि तपाईँको त्योभन्दा अगाडि गल्ती गरेर के भनौ, मेरो भिजा किन क्यान्सल गरेको, म बुढी छोरा छोरी लिएर म विदेश जान जान्छु भन्ने पनि प्रकाश भुजेल हो भने आजभन्दा 6 महिना अगाडि मैले यही ठाउँमा बसेर के भनेको थिएँ भने प्रकाश भुजेल धामी झाँक्री भनेका हाम्रा गाउँतिर पनि छन्। धामी झाँक्रीले कहिले पनि धर्म बेचेर खाँदैन, धामी झाँक्रीले कहिले पनि एउटा थालको 3000 भनेर मोल मोलैया गर्दैन। कोही बिमारीहरू आयो भने फुकफाक गरेर चिया नखाइकन फ्रीमा मानव सेवा गरेर पठाउनु पर्छ, चाहे जुनसुकै धर्मको गुरु होस्, त्यो गुरुले पैसा कमाउने काम गर्नु हुँदैन। आज प्रकाश भुजेल 4 करोडको गाडीमा चढेर चाहिँ कुखुराका फिला र वाइनका बोतल र तरुनीका तिग्रा सिरानी लगाएर हिँड्ने प्रकाश भुजेललाई हामीले के झाँक्री भनेर मान्नुपर्ने आवश्यकता थियो त? यो कुरा त मैले 1 वर्षदेखि उठाउँदै आएको छु।
होइन। त्यसरी आरोप पनि नलाउँ सर, जुन कुरा तपाईँले भन्नुभएको छ हामीलाई त्यो प्रमाण नभएको कुरालाई
कसरी आरोप लाउँदिनँ म? प्रकाश भुजेल होइन, प्रकाश भुजेलका प्रमाण हामीसँग प्रमाणै प्रमाण छन्। एउटा गुरु भएर डुप्लिकेट सर्टिफिकेट बनाएको छ, एउटा गुरु भएर डुप्लिकेट नागरिकता बनाएको छ भने प्रकाश भुजेल गुरु हो?
तपाईँले भन्नुभयो जस्तै उहाँको के
एकाएक खलासी काम छोडेर आएर कसरी गुरु भनौ, कसरी तान्त्रिक भनौ, कसरी झाँक्री भनौ? हाम्रा तपाईँका पूर्वमा जानु बिजुवाहरू कस्ता कस्ता छन्। तपाईँको घरमा कोही बिमारी आयो भने भयो भने एक गिलास पानी पनि खाँदैनन्, आएर बिमारी ठिको पारिदिन्छन् र थपक्कन निक्लेर घरबाट जान्छन् भने प्रकाश झाँक्री कस्तो झाँक्री हो? मिडिया युज गरेर आफ्नै मान्छेलाई कमाउन लगाएर कुखुरा मारेर नेपाली जनतालाई मुर्गा बनाएर लुट्ने प्रकाश झाँक्रीलाई आज दैवले पनि दण्ड दिएका छन् र अब कानुनले पनि दण्ड दिन्छ प्रकाश भुजेललाई। यो कुरा बुझ्नु होला। आज तपाईँ यो कुरा गर्दै गर्दा पुण्य गौतम मर्नु न बाँच्नुमा छन्, त्यो कसले पारेको? हँ, बिहान बिहानै आएर पुण्य गौतमलाई रड हानेर चाहिँ हस्पिटलमा आएर भिडियो बनाएर देखाउने पनि प्रकाश भुजेल हो। अब यसको भिडियो बनाएर देखाउन हामी किन यो गर्न सक्दैनौँ? त्यो हिसाबले गर्दा तपाईँ हामी मिडिया दाजुभाइ र नेपाली जनता एकबद्ध लागेर अपराधी र भ्रष्टाचारीलाई सिद्ध्याउने कोसिस गर्नु भन्दै आएको रविरत्न चुडालले
सबै कुरा कानुनलाई छोडिदिउँ, जसरी यहाँहरू बिच होइन, जसरी कानुनले हेर्छ यो अब घटनालाई होइन।
कानुन त कानुनले हेर्छ,
अब तपाईँहरूले भन्नुभयो जस्तै
तर हाम्रो आलोचना गर्ने त ठाउँ छ नि त दाजुभाइ।
जस तपाईँहरूलाई जुन प्रकारको उहाँले एक प्रकारले के भन्छ प्रतिशोध जस्तो भयो नि त एक प्रकारको तपाईँहरू बिच होइन।
होइन, म बिचको होइन, मेरो घरमा सुन्नु म कसरी रोएको छु। मेरो घरमा खबर बुलेटिन चाहिँ 7 जना मिडियाहरू थिए, मेरो घरभित्र आएर इन्टरभ्यू दिँदाखेरि खबर बुलेटिनसँग दुश्मन थियो भने बाहिर रोडमा उसलाई पक्रेर लाँदा हुन्थ्यो, उसको घर देखेको थियो। हिजोसम्म प्रकाश झाँक्रीलाई हिरो बनाउने, खबर बुलेटिन लगाए सम्पूर्ण मिडिया। अनि त्यही खबर बुलेटिनलाई आएर मेरो घरमा पकडेर अनि रविरत्न चुडालको घर खाली गरी पाऊँ भनेर मेरो घरबेटीलाई थम्क्याउँदाखेरि मेरा ती दुईटा बच्चा चेपेर म कसरी सरेँ होला। दुई दुईवटा नानी स्कुल पढ्दै थिए भने म कति रोएँ। हे भगवान पशुपतिनाथ गोरखनाथ प्रकाश झाँक्री, ताण्डव हुन्छ ताण्डव, मजाक छैन। किनभने अपराध गर्नु हुँदैन। मिडिया रोए तँबाट पब्लिक रोए, तँबाट कानुन रोए। हामीले आइजी साहबलाई पनि यसले जुन मैले यो बौद्धको पुलिस सबै किनेको भिडियो किनेको छु भन्ने भिडियो पनि लगेर हामीले आइजी साहबलाई दियौँ भने यो यतिसम्म अराजकता बोल्ने व्यक्तिले आज कुनै व्यक्तिमाथि हमला, आफ्नो गाडीले हमला गर्दाखेरि व्यक्तिलाई ड्याङ्गै हानेर भाग्नुपर्ने प्रकाश झाँक्रीलाई कसरी हामीले चाहिँ एउटा मानव भन्ने, कसरी झाँक्री भन्ने, कसरी एउटा यो मानव हो यो भनेर किटान गर्ने, यो किन भाग हो?
किनेको छु भन्नुभयो, अभिव्यक्ति दिनुभयो
त्यो मान्छेलाई ब्राङ्गै हान्ने बित्तिकै त्यत्र गाडी कुदिराखेका ती गाडीमा हालेर थबक्कन हातमा उठाएर हत्तन पत्त लगेर एउटा सानो मेडिकलमा लगेर रोकथाम गरेर एम्बुलेन्स बोलाएर तपाईँको Kathmandu medical college, Nepal medical कलेजमा तुरुन्त ल्याएको भए ती मेरा चेलीबेटी र मेरो दाजुभाइ बच्न सक्थे होला नि त। प्रकाश भुजेल भाग्नुको कारण के हो? यो अनुसन्धानले खुलाउनु पर्छ नेपाली जनतालाई।
सर अब नि जस्तो उहाँलाई अब लाइसेन्स पनि छैन, यदि छैन भने है, हुन पनि सक्छ, छैन भने जसरी उहाँको कारणले गर्दा एकजना व्यक्तिको मृत्यु भइसकेको अवस्था छ, उहाँलाई कति सजाय, कस्तो सजाय, के सजाय हुन सक्छ?
यस्तो हुन्छ, के हुन्छ भने यो चाहिँ तपाईँको जस्तो गाडी मेरो छ, ड्राइभर तपाईँ हुनुहुन्छ, तपाईँले गाडी नै मेरो, म छुइनँ है गाडीभित्र, तपाईँले ड्राइभर गरेर जानुभएको छ मेरो गाडी लिएर, मेरो गाडी लिएर गएर तपाईँले काहीँ मान्छे मारिदिनु भयो भने तपाईँसँग लाइसेन्स छ भने त्यही कानुन छ, तपाईँसँग लाइसेन्स छैन भने ड्राइभरलाई पनि कर्तव्य ज्यान लाग्छ र गाडी मालिकलाई पनि कर्तव्य ज्यान लाग्छ। यो चाहिँ कानुनमा छ। हामीले यो कानुन बुझी पनि सक्यौँ, हिजै हामीले खुलस्त कुरा गरिसक्यौँ, हामीले पुलिस प्रशासनमा पनि बुझिसक्यौँ, हामीले वकिलद्वारा पनि बुझिसक्यौँ। यस्तो हुनु हुँदैन थियो, हिँड्दा हिँड्दै गरेका मान्छे प्लान्टै मरो, के हुन्छ त अब कानुनले भनेर मैले सोद्धाखेरि उहाँहरूले अर्थाइदिनु भयो।
भनेपछि कर्तव्य जाने भनेपछि त 20 वर्ष जाने भयो,
20 वर्ष हुन्छ, तर 50ले गर्दा 10 वर्ष बस्नुपर्छ।
10 वर्ष
हजुर हजुर, 50 पाउँछ नि त। तपाईँको ज्यान केसहरूमा 50 पाउँछ, लागु औषध, डाका मुद्दा, खुनी मुद्दाहरूमा चाहिँ 50 पाउँदैन क्या, त्यस्तो हुन्छ नि त।
भनेपछि प्रकाश भुजेल तपाईँको अन्तरात्माले चाहिँ के भन्छ? तपाईँ पनि अलिकति
होइन, ऊ त 10 वर्ष जाने नि हो नि। अब ऊ भाग्नुको कारण यो त एउटा अनुसन्धानले खुलाउँछ। हामी पनि जान्छौँ बौद्ध चौकी, किनभने पीडितको पक्षबाट हामीले जान मिल्यो नि त। हामी पनि बौद्ध चौकी जान्छौँ, बुझ्छौँ के के हुँदैछ, कुन कुन प्रक्रिया अगाडि बढ्दैछ। किन प्रकाश भुजेलका त्यसै पनि सिडिओमा केस चलिराखेका छन्, मेरो केस पनि प्रकाश भुजेललाई चलिरहेछ।
होइन, लाइसेन्स त सर अब अलिकति पैसा भएको मान्छे नै हो, भित्रभित्रै लाइसेन्स बनाउन पनि सक्ला, यो के छ?
होइन, यस्तो कस्तो हुन्छ, त्यो कुरा गर्नु भनेको चाहिँ त्यो एउटा ब्ल्याकमेल हो, तर अहिलेको कानुनले त्यो गर्दैन।
तर त्यहाँ त मिति हुन्छ होला नि त, होइन?
मिति डेट सबै हुन्छ, कहाँ बनाइयो, के गर्छ। अनि फेरि दोस्रो नम्बर कुरा तपाईँले एउटा कुरा चाहिँ ढुक्क भएर बुझ्नुहोस्। अहिले जुन हाम्रो बौद्धमा आउनुभएको डिएसपी साहब हुनुहुन्छ रिमालजी, उहाँ भनेको निष्पक्ष डिएसपी हो। उहाँले कसैको पनि कुरा सुन्नुहुन्न। उहाँले जे छ, जस्तो पुण्य दाईको घटना घट्यो, उहाँले राम्रो अनुसन्धान गरेर तान्नुभयो। त्यहाँ बौद्धमा धेरै ठुल्ठुला घटनाहरू घटे, दुईजना पूर्वपक्ष गइसके, अरूलाई पनि तानिँदैछ होइन।
ती दुईजना जेल पनि गए होइन?
भने अहिले जुन बौद्धमा डिएसपी साहब आउनुभएको छ, उहाँ चाहिँ एउटा कस्तो हुन्छ भने अन्याय नलुकोस्, न्याय नछुपोस्, यो चाहिँ त्यो डिएसपी साहबमा देखिएका कुरा हुन्। हामी जान्छौँ, अहिले जान्छु म बौद्ध चौकीमा जान्छु, किनभने म डिएसपी साहबसँग कुरा गर्छु।
जस्तो नि सर, यो अलिकति यो हुन चाहिँ यो तथ्य परक न्युज चाहिँ होइन, अलिकति हामीले कता कताबाट अज्ञात स्रोतबाट जानकारी पाएअनुसार चाहिँ ती दुर्घटना हुने जो श्रीमान श्रीमती हुनुहुन्थ्यो उहाँहरूको त्यो जुन पेटमा पनि बच्चा थियो भन्ने प्रकारको कता कताबाट अज्ञात स्रोतबाट एउटा तथ्य हामीले पाएका छौँ।
हजुर हजुर,
सत्य हो कि होइन यो कुरा चाहिँ थाहा भएन होइन?
ओहो,
यो घटना, यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ सर, कस्तो पाउनुहुन्छ?
यो त फेरि यस्तो हुन्छ नि, यो त बडा डेन्जर केस बन्न जान्छ। किनभने तिनवटा ज्यान भयो नि त, एउटा पेटमा छ नि त, एउटा पेटमा छ नि त होइन, तिनवटा ज्यान भयो नि त। अब यो त बडा जटिल केस हुनसक्छ फेरि,
यदि हो, सत्य हो भने है।
सत्य हो भने त जटिल केस हुन्छ। र सबैभन्दा ठुलो गल्ती प्रकाश झाँक्रीले के गरेको छ भने ऊ भाग्नु हुँदैन थियो। उसले एक्सिडेन्ट हुने बित्तिकै 4-5 जना रहेछन् नि त गाडीमा, थपक्क उठाएर लिएर गए भए हुन्थ्यो। अब अहिले कहाँबाट आए जुवाई, त्यो नेपाली ब्रो भन्ने कसरी जुवाई परो? अब बिहानै बौद्ध चौकी पुगेर आए भन्छ नेपाली ब्रो। अब भाइ कोही मिडियाहरू प्रकाश भुजेललाई बचाउनमा लागेका छन्, कोही जुवाईहरू प्रकाश भुजेललाई बचाउनमा लागेका छन् भने कानुनले ल्याएको चिजलाई कसैले बचाउन खोज्छ भने ती बचाउन खोज्नेलाई पनि भित्र हान्ने चाहिँ हाम्रो अर्को रूप छ।
होइन, कानुनले सत्य तथ्य जानकारी दिइहाल्छ र बाहिर ल्याइहाल्छ नि, बचाएर बच्न सक्ने हो र।
फेरि हामीलाई चाहिने त्यही हो। हो, बचाएर बच्न सक्ने दिनहरू गए, यो कालोलाई सेतो पार्ने दिन गए, सेतोलाई कालो पार्ने दिन गए। अब कानुनले नागरिकलाई चाहिँ सुशासन दिन्छ भन्ने कानुन हामीले लिएर आएका छौँ। किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा नेपाली जनताले न्याय बसे पाएनन् भने लोकतन्त्रकै पिता प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओलीजी। हामी बालुवाटारभित्र पनि गएर यो प्रस्ताव राखेर आएका छौँ, हामीलाई कानुन चाहियो, हामीलाई न्याय चाहियो। हिजो तपाईँ हेर्नु कानुन कसरी हुन्छ। आज तपाईँको एउटा कुरा भन्नु, लोकतन्त्रमा मानवलाई लखेटी लखेटी कुटिन्छ, लोकतन्त्रमा लखेटी लखेटी मोबाइल खोसिन्छ, लोकतन्त्रमा रड प्रहार गरिन्छ, लोकतन्त्रमा चाहिँ मुद्दाहरू लुकाइन्छ। यो हामी हुन दिँदैनौँ भने प्रकाश भुजेललाई कानुन बमोजिम कारबाही हुनुपर्छ र पीडितलाई न्याय मिल्नुपर्छ र पीडितले बमोजिम भने बमोजिम चाहिँ हाम्रो बौद्धको डिएसपी साहबले न्याय दिनुहुन्छ भन्ने लागेको छ।
हस् हस्, धन्यवाद सर समयको लागि।
यति भन्दै म बिदा माग्छु। हस्, thank you.